पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी छन्। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा आज मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीले यस्तो घोषणा गरेकी हुन्। उनले देश र जनताको सेवा गर्ने उद्देश्यले आफूले पार्टीको सदस्यता नवीकरण गरिसकेको जनाइन्। भण्डारीले भनिन्, फरक ढंगको राजनीतिक जिम्मेवारीबाट अलग भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। उनले अब आफू नेकपा एमालेको परिवारको सदस्यको रूपमा पुनः जोडिएको घोषणा गर्दै यसमा आफू गर्व गरेको बताइन्। उनले यसमा आफ्नो कुनै विशिष्ट लक्ष्य नभएको भन्दै देश र जनताको सेवा गर्ने एकमात्र उद्देश्य रहेको बताइन्। जननेता मदन भण्डारीको भनाई स्मरण गर्दै भण्डारीले जनताको भावना र राजनीतिमा थकाई नहुने बताइन्। उनले राजनीतिक यात्रामा यहाँसम्म आउँदा धेरै कुरा बुझिएको, सिकाएको र परिपक्व बनाएको बताइन्। भण्डारीले राजनीतिमा फर्किएको उद्घोष गर्दा हलमा नेता कार्यकर्ताको गडगडाहट ताली गुन्जिएको थियो। तत्कालीन एमाले उपाध्यक्ष भण्डारी 2074 को निर्वाचनपछि राष्ट्रपति बनेसँगै सक्रिय राजनीतिबाट अलग भएकी थिइन्। उनी 2079 को निर्वाचनपछि 7 वर्ष राष्ट्रपति कार्यकाल सकाएर शीतल निवासबाट निजी निवास फर्किएकी थिइन्। भण्डारीले यस्तो घोषणा गर्नु अघि ओली भने स्पेन जान ढिला हुने भन्दै कार्यक्रमबाट निस्किएका थिए। पछिल्ला महिनाहरूमा तनाव चुलिएका बेला दुई नेता लामो समयपछि एकै मञ्चमा देखिएका हुन्। यद्यपि केही दिन अघि भण्डारी ओलीलाई भेट्न बालुवाटार पुगेकी थिइन्। आज पनि भण्डारीले आफ्ना कुरा ओलीलाई सुन्न आग्रह गर्दा ओलीले विगतमा पनि सुन्दै आएको, उनले नराम्रो कहिले नबोलेको र आज पनि उनले बोल्ने कुरा आफूलाई थाहा भएको भन्दै त्यहाँबाट बाहिरिएका थिए। यसअघि आजै भएको अर्को कार्यक्रममा भने ओलीले भण्डारीमाथि कडा टिप्पणी गरेका थिए। विद्या भण्डारी एमालेमा फर्केर आउने र उनले बम फोड्ने कुरा कसैले सपना देखेको भए त्यो पूरा नहुने पनि ओलीले चेतावनी दिएका थिए। अध्यक्ष ओलीले मदन भण्डारीको जन्म जयन्तीका अवसरमा एमालेमा के के हुन्छ भनेर लेखिएका समाचारहरूप्रति असन्तुष्टि जनाउँदै एमाले विरोधीहरूले एमालेप्रति अफवाह फैलाएको बताएका थिए। म आउने कार्यक्रम कसरी भाँडिन्छ, विद्या भण्डारी आउने कार्यक्रम कसरी भाँडिन्छ, के भएका हुन्, यो मदन भण्डारीको 74औं जन्म जयन्तीलाई उनीहरूले विभिन्न आश गरेका छन्। ओलीले भने, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सक्छ, यो सपना देखेर बसेका छन्। उनले एमालेमा कुनै बम बारुद नपड्किने भन्दै नेकपा एमाले एक रहेको र एक रहने बताएका थिए। तर विद्या भण्डारी स्वयंले एमालेमा सक्रिय रूपमा फर्किने घोषणा गरेकी छन्। अब यसले एमालेमा नयाँ तरंग सिर्जना गरेको छ। यसैबीच वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भण्डारीलाई बल पुग्ने गरी धारणा राखेका छन्। पोखरेलले पार्टीमा लोकतान्त्रिकरणको चर्चा गर्दै जुनसुकै विद्रोहलाई विधिसम्मत समाधान गर्नुपर्ने पोखरेलले बताए। 2078 साल असोजमा विधान महाधिवेशन भयो। त्यो महाधिवेशनमा विधान मात्र होइन, संगठनात्मक प्रस्ताव पारित भयो, राजनीतिक प्रतिवेदन पारित भयो। राजनीतिक प्रतिवेदनको आधारमा संगठनात्मक प्रस्ताव र संगठनात्मक प्रस्तावका आधारमा विधान पारित भयो। यस हिसाबले यी विषयहरू अघि बढे र पारित भए, महासचिव पोखरेलले भने। त्यस बेला पारित भएका दस्तावेजहरू जस्ताको त्यस्तै सुरक्षित छन्। हामीले पार्टीको लोकतान्त्रिकरणको बारेमा के के कुरा गर्यौं, कार्यालयका कुरा गर्यौं, उमेरका कुरा गर्यौं, नियन्त्रण र सन्तुलनका कुराहरू पनि गर्यौं र थुप्रै कुराहरू राख्यौं। त्यो राखेको कुरा झ्वाकमा राखेको होइन, सुविचारित ढंगले लामो बहस र छलफलबाट निकालिएका निष्कर्ष हो। उपाध्यक्ष पोखरेलले अहिले पनि विधान महाधिवेशन हुन लागेको भन्दै पार्टीमा लोकतान्त्रिकरणको कुरा गर्दा एमालेमा उमेर र कार्यालयको चर्चा चल्नु स्वाभाविक भएको बताए। कुरा उठ्छन्, छलफल चल्छ, बेलै यही हो त, अलिअलि कुरा भइहाल्छन् नि, उनले भने। यदि विधान र नेतृत्व चयनको महाधिवेशन एकै पटक गर्दा छलफल हुँदैन भनेर नै छुट्टै गर्ने व्यवस्था गरिएको हो। उनले देखाएका समस्याहरू समाधान गर्न एमाले क्षमता राख्ने पनि बताए।